स्वस्थानीका सबै कथाहरू अत्यन्त सन्देशमूलक, अत्यन्त गरिमायुक्त छन्। तर पनि 70 वर्षीय शिव शर्मा र 7 वर्षीय गोमाको बीच विवाह भएको प्रसङ्ग भने अलि अनौठो किसिमको देखिन्छ। यही कथालाई लिएर नै यसको मर्मलाई नबुझी धेरै आलोचना गर्नेहरू पनि हामी भेट्छौँ। तर यसको सन्देश भने निकै अत्यन्तै राम्रो र महत्त्वपूर्ण छ। गोमा र शिव शर्माको जोडीलाई त्यति बेला पनि आदर्श जोडीको रूपमा कसैले पनि मानेको छैन। त्यो जोडीको यस्तो पनि हुन्छ र कहीँ नभएको भनेर सबैले निन्दा नै गरेका छन्। एउटा चाहिँ यो अनमेल विवाह गर्नु हुँदैन भन्ने सन्देश पनि त्यसको हो। सन्तान गर्भमा हुँदा नै बाल्यावस्थामा नै श्रीमान विहीन हुनुपर्दा गोमाले पाएको दुःखको वर्णन गरेर साध्य पनि छैन। यसबाट के सन्देश दिन खोजिएको छ भने यस्तो उमेरको अनमेल विवाह भएमा गोमाले जस्तै दुःख पाउँदछन्। आफ्नो खुसीको लागि आफ्ना सन्तानको भविष्यमाथि कसैले पनि खेलवाड गर्नु हुँदैन। त्यसकारण विवाहमा समान उमेरका र विचार मिल्ने जोडीको बीच नै विवाह गर्नुपर्छ भनेर देखाउन खोजिएको यो स्वस्थानी कथाको सन्देश हो। बराबर उमेरका श्रीमान र श्रीमती भएमा यसले हरेक कार्यमा व्यक्तिलाई सहज बनाउँदछ, जीवनयापन सहज हुने गर्दछ। नत्र जीवनमा धेरै समस्या भोग्नु पर्दछ, जसरी गोमाले जीवनभर हन्डरै हन्डर खानु पर्यो। यो कथाको सन्देश त त्यो हो नि। समयको महत्त्व नबुझेर गोमाले भिक्षुकलाई भिक्षा नदिएको हुनाले त्यसबाट श्राप पाएको कुराले के बुझिन्छ भने समय संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। समयमा कुनै पनि व्यक्तिका लागि, विद्यार्थीको लागि पढ्ने उमेर नै समय महत्त्वपूर्ण हो। कुनै काम गर्ने अथवा आर्थिक व्यवहारको जिम्मेवारी काँधमा लिने व्यक्तिले त्यो व्यवहारलाई त्यही अनुसारले समयको मागलाई बुझेर काम गर्नुपर्छ। यदि समयको मागलाई बुझेर कार्य गर्दैन भने त्यो व्यक्तिले जीवनमा कठिनाइ भोग्नुपर्छ। व्यावहारिक पक्ष पनि यही नै हो। गोमाले यो जस्तो दुःख पाएको प्रसङ्ग देखाइएको छ त्यो के हो भने समयको तिमीले विचार गर, समयको ख्याल गर। समयमा कुनै पनि काम तिमीले गर्न सकेनौ भने त्यसको पछि पछुतो रहन्छ भनेर बुझाउन खोजिएको हो। सतीदेवी बीचको प्रेम हेर्दा, महादेव र सतीदेवीको प्रेमलाई विचार गर्दा वैवाहिक जीवनमा श्रीमान श्रीमती बीच आपसमा आत्मीयता र प्रेम हुनु जरुरी छ भन्ने कुरा देखाउन खोजिएको छ। प्रेम अर्थात् भक्तिले नै परमात्मालाई पाउन पनि सकिन्छ भन्ने सन्देश दिएको हो। गल्ती साना हुन् अथवा ठुलो हुन्, सबैले त गर्छन्, जान अनजानमा हुन्छन्। कसैले जानेर गर्लान्, कसैले नजानेर गर्लान्। कसैले जानेर गर्छन् त्यसको प्रायश्चित भोग्नै पर्ने हुन्छ। कुनै गल्तीले समाजमा यदि हित गर्छ भने त्यस्ता गल्तीलाई जायज नै मानिन्छ। तर सामाजिक हित भए पनि गल्ती त आखिर गल्ती नै हो नि, त्यसको सजाय त सबैले ढिलो चाँडो त भोग्नै पर्छ। यस्तै भगवान विष्णुले पाएको श्रापबाट साना मात्र होइन, यदि कसैले गलत गर्छ भने ठुलाले पनि त्यो गल्तीको चाहिँ सजाय भोग्नै पर्छ।